मसीह। बस्दा बस्दा थाक्नु भएको छैन होला। ल ठिक छ। यो वरदानको विषयमा नै केही कुराहरू अझ भनौँ, अलिकति बढी भनौँ। एक घन्टा डेढ घन्टा कुराकानी गर्नलाई मलाई दिएको छ समय। यहाँ हाम्रो पास्टर सुखदेव ज्यूले कति कुराहरू एउटा गवाईको महत्त्वको विषयमा तपाईँले हिजोदेखि नै सुन्नुभयो, अनि आज फेरि त्यसैमा जोडिएर सुसमाचारको महत्त्व, प्रचारको कामको महत्त्व कति धेरै छ। मान्छेले पास्टर मात्रै ठुलो जस्तो देख्छ होला होइन, पास्टरले खासमा केही पनि गर्नु सक्दैन अरूले गरेन भने। अनि त्यस कारणले गर्दा आफ्नो आफ्नो वरदानको आफ्नो आफ्नै महत्त्वको कुराहरू छन्। हामीले कसैले कसैलाई तुच्छ ठान्नु हुँदैन, कसैले कसैलाई होइन एक किसिमले अब यसले के गर्न सक्छ र भनेर हामी त्यस्तो प्रकारले निच प्रकारले हेर्नु हुँदैन, अनि आफै घमण्डी गर्नु पनि हुँदैन। र साथै अर्को कुरा चाहिँ आफ्नै वरदानलाई तुच्छ आफैले आफैलाई ठान्नु पनि हुँदैन। कतिपल्ट हामीले आफ्नो वरदानलाई चाहिँ तुच्छ ठान्छौँ, केही न केही जस्तो, तर अरूहरूको वरदान चाहिँ ठुलो देखिराखेका हुन्छौँ होइन। तर त्यस्तो नभएर वरदान सबै व्यक्तिहरूलाई परमेश्वरले दिनुभएको छ, सबैलाई नै बराबर। हेर्दा मात्रै होइन, हामी बाहिर बाहिर हेर्दा ठुलो यहाँ पुलपिटमा आएर प्रचार गर्ने शिक्षा दिने व्यक्ति चाहिँ ठुलो देख्छ होला, अनि तपाईँहरू चाहिँ चुप लाएर बस्ने चाहिँ सानो देख्ला, तर होइन, तपाईँहरूलाई पनि आफ्नो आफ्नै ठाउँमा आफ्नो आफ्नै प्रकारले चलाउनलाई परमेश्वरले वरदानहरू दिनुभएको छ। यति मात्रै हो, तपाईँले आफ्नो वरदानलाई थाहा नपाउनु भएको, चलाइराखेको, तर मेरो वरदान के हो के हो, अनि त्यस्तो पनि हुन सक्छ। त्यो चाहिँ स्वाभाविक हो। सुरु सुरुमा नयाँ नयाँमा यस्तो कुराहरू हुन्छन्। दिन पनि दिन्छु, सुसमाचार पनि सुनाउँछु, प्रार्थना पनि गर्छु होइन, यस्तो यस्तो हुन्छ नि, अतिथि सत्कार पनि गर्छु, खोइ मेरो वरदान के हो के हो, म त सबै गर्छु, अनि त्यस्तो पनि हुन सक्छ। तर तपाईँको एउटा आफ्नो विशेष वरदान चाहिँ हुन्छ। त्यो विशेष वरदान चाहिँ 100% को हुन्छ। अरू वरदानहरू 90% होला, 80% होला, 50% होला, 40% होला, 20% होला, 10% होला, अनि अरू चाहिँ नहुन पनि सक्छ है। थोर थोरै चाहिँ हुँदै जान सक्छ, तर मुख्य एउटा चाहिँ तपाईँको आफ्नो विशेष वरदान हुन्छ है। तपाईँको एउटा विशेष वरदान, त्यो चाहिँ हामीले पत्ता लगाउनुपर्छ, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। बुझेन भने हामीलाई अर्काको वरदान पो ईर्ष्या लागिरहेको हुन्छ, त्यसले गरे जस्तो म पनि गर्छु नि होइन, त्यसले प्रचार गरे जस्तो म पनि प्रचार गर्छु। त्यस्तो खालको कुरा ईर्ष्यामा, डाहामा, घमण्डमा मानिसहरूले वरदान चलाउन खोज्छन्। त्यो चाहिँ एकदमै खतरा हो, एकदमै खतरा हो। त्यस कारणले गर्दा हामीले हाम्रो वरदानको विषयमा जान्नुपर्छ, बुझ्नुपर्छ। बुझिसकेपछि चाहिँ त्यो ठिक ठाउँमा तपाईँ जहाँ हुनुहुन्छ, जे को लागि प्रभुले बोलाउ दिनुभएको त्यही अनुसार हामी चल्नुपर्छ, प्रभुको महिमाको निम्ति प्रयोग गर्नुपर्छ। यहाँ पावलले के भनिराखेको छ, पहिलो कोरिन्थी 12 अध्यायमा तपाईँले हेर्नुभयो भने, पहिलो कोरिन्थी 12 अध्यायमा 1 पददेखि हेर्दै जाँदा, विशेष त 1 पदमै त्यो कुराहरू बताएको छ। यहीँ राखिँदा पनि हुन्छ। पहिलो कोरिन्थीमा तपाईँले हेर्नुभयो भने 12 अध्याय, त्यो 12 अध्याय 14 अध्याय पुरा वरदानको विषयमा कुराकानीहरू गरेको छ है। पावलले कोरिन्थीको मानिसहरूलाई वरदानको विषयमा एकदमै डिटेल, विस्तृत रूपमा राम्रोसँग एक एक गरेर बुझाएको छ। अब एकचोटि म 1 पददेखि लिएर 11 पदसम्म पढ्छु। यसमा दुई तिनटै कुराहरू एकैचोटि यहाँ पावलले हामीलाई बुझाउन खोजेको छ। पहिलो कुरा चाहिँ के भन्छ, हामी वरदानको विषयमा अजान रहेको उहाँ चाहनुहुन्न है। हामी सबैले वरदानको विषयमा बुझेको, त्यसलाई जानेको चाहनुहुन्छ। एक पदमा के भन्छ, भाइ हो, आत्मिकी वरदानको विषयमा तिमीहरू अजान रहो भन्ने मेरो इच्छा छैन।
परमेश्वरको वरदानको विषयमा हामीहरू अजान रहने, के हो के हो हैन, क्रिस्चियन भए भइहाले, चर्च आउने जाने, त्यस्तो मात्र नभएर हामी हरेकलाई प्रभुले आफ्नो आफ्नो वरदान दिनुभएको छ। त्यो वरदानहरूको विषयमा हामी सबैजनाले जान्नुपर्छ है, बुझिराख्नु है। यहाँ चाहिँ अजान रहेको म चाहन्न, मेरो इच्छा छैन भनेर पावलले सुरु गरेको छ। अब दुई पदबाट पढ्दै जाँदा के भन्छ, तिमीहरूलाई थाहै छ कि जब तिमीहरू अविश्वासी थियौ तब कुनै न कुनै प्रकारले प्रभावित भएर तिमीहरू बोल्नै नसक्ने मूर्तिहरूतिर बहकिएका थियौ। पहिलाको जीवन साक्ष्यको कुरा, परमेश्वरलाई नचिन्दाखेरि यो हो कि त्यो हो कि होइन, रुख घाँस पात खोला नाला पशु पन्छी सबैलाई पूजा गर्दै आइराखेका मानिसहरू हामी सबैजना नै थियौँ र हौँ। तर अहिले चाहिँ हौँ भन्नु मिलेन होला, अहिले प्रभुलाई पायौँ, त्यसकारण ती कुरालाई छोडेर अहिले हामीले प्रभुलाई पाएका छौँ। अब हामीले त परमेश्वर पवित्र आत्माद्वारा हामी सबैलाई विभिन्न वरदानहरू दिनुभएको छ भनेर पावलले बुझाउँदै गएको छ यहाँ। यसकारण तीन पद, यसकारण तिमीहरूले यो कुरा बुझेको म चाहन्छु कि परमेश्वरको आत्माद्वारा बोल्ने कसैले येशू श्रापित होस् भन्न सक्दैन, भन्दैन। हामीले प्रार्थना गर्दा भूतात्माले के भन्छ, विभिन्न कुरा गर्छ नि होइन। त्यसकारण हामीले बुझ्नु पर्यो, विचार गर्नु पर्यो। येशू ख्रीष्टलाई प्रभु भनेर स्वीकार गर्दैन भने, प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनेर स्वीकार गर्दैन भने त्यो व्यक्तिले प्रभुलाई पाएको पनि छैन, प्रभुको आत्माले काम गरेको छैन है। श्राप्ने कुरा त हुनै सक्दैन, प्रभुको आत्माले आफैलाई सराप्ने कुरै हुँदैन। त्यसकारण पावलले यो कुरा भनेको छ, पवित्र आत्माद्वारा मात्र येशू नै प्रभु हुनुहुन्छ भनेर भन्न सक्छ। पवित्र आत्मा पाएको छैन भने त्यो कुरा गर्न सक्दैन है, आफ्नै कुराहरू गरिराखेको हुन्छ। वरदान विभिन्न किसिमका छन्, एउटा मात्र होइन है। मैले एउटा लेखेको छु किताब, तपाईँहरू कतिले पनि पढ्नु भयो कि भएन थाहा छैन, कति किताब पसलमा पनि पाउँछ। यदि तपाईँ पाउन चाहनुहुन्छ भने पछिबाट कुनै किताब पसलमा अथवा चर्चमा, पाटन चर्चमा पनि किताब पसल छ, त्यहाँ पनि तपाईँ लिन सक्नुहुन्छ। वरदान बुक स्टोरहरूमा पनि पाउँछ विभिन्न ठाउँमा। यसमा वरदानको विषयमा मात्रै है लेखेको मैले, ताकि मान्छेलाई थाहा होस्, सहिलो होस्, असल होस्। यसमा अब बाइबलबाटै पत्ता लगाउँदाखेरिको कुरामा लेखेको मात्रै राख्दाखेरि 24 किसिमको वरदानहरू चाहिँ यहाँ उल्लेख गरेको छ, मेन्सन गरेको हामी पाउँछौँ। त्योभन्दा बढी हुनसक्छ। पावलले अब थाहा पाए जति भनौँ, आफूलाई लागे जति लेखेको कुराहरू हुन्। रोमी 12 अध्यायमा तपाईँले पाउनुहुन्छ, एफिसी 4 अध्यायमा तपाईँले पाउनुहुन्छ, पत्रुसको किताबमा पनि तपाईँले पाउनुहुन्छ होइन। धेरै ठाउँमा तपाईँले वरदानको विषयमा कुराकानी गरेको पाउनुहुन्छ। त्यसकारण यहाँ 4 पदमा के भन्छ त, वरदानहरू विभिन्न किसिमका छन् तर पवित्र आत्मा एउटै हुनुहुन्छ। यो हामीले भुल्नु हुँदैन है। वरदानहरू किसिम किसिमका छन्, भिन्न भिन्दै छन्, विभिन्न किसिमका छन्, तर वरदान दिने, काम गराउने पवित्र आत्मा भने एउटै हुनुहुन्छ है। पवित्र आत्मा एउटै हुनुहुन्छ। कति मान्छेले चाहिँ उसले पाएको पवित्र आत्मा अर्कै, मैले पाएको पवित्र आत्मा अर्कै, अर्कोले पाएको पवित्र आत्मा अर्कै हो कि क्या हो भने जस्तो हैन, एउटा वरदानलाई बढी जोड दिएर कुराकानीहरू गरेको हामी पाउँछौँ। हो त हो नि जस्तो पनि हामीलाई लाग्न सक्छ। धेरै जसो निको पार्ने वरदान, भूतात्मा निकाल्ने वरदानलाई ठुलो मान्छन् मान्छेहरूले होइन। त्यो पो हो त, हो उसलाई त कस्तो मान्छ, वैद्य झाँक्री धामी जस्तै मान्छ। तर होइन, हरेक वरदानहरूको महत्त्व छ। त्यस कारणले हामी सबैलाई प्रभुले दिनुभएको विभिन्न वरदानहरूमध्ये तपाईँको एउटा, दुईटा, चारटा, मुख्य चाहिँ एउटा, त्यसपछि त्यसलाई समर्थन गर्ने अर्को दोस्रो, त्यसलाई समर्थन गर्ने अर्को तेस्रो, त्यसलाई समर्थन अझ बलियो भने चौथो, त्यस्तो भएर जान सक्छ है। पवित्र आत्मा चाहिँ एउटै हुनुहुन्छ। विभिन्न पवित्र आत्माको विभिन्नै वरदान र होइन। कति चर्चहरूमा पनि वरदानको कुरालाई लिएर विभाजन भएको कुरा, पवित्र आत्मा अर्कै पवित्र आत्मा, यिनीहरूले मान्ने येशू अर्कै जस्तै नै व्यवहार गरेको, प्रचार गरेको, बुझाएको कुरा हामी पाउँछौँ। होइन, हामी सबैले मान्ने मुक्तिदाता एउटै येशू ख्रीष्ट हुनुहुन्छ, होइन? एउटै हो, त्योभन्दा फरक छैन। पवित्र आत्मा पनि उहाँकै आत्मा हो। म जान्छु, म मेरो आत्मालाई पठाउँछु, होइन? उहाँले पवित्र आत्मा पठाउने विषयमा उहाँ आफूले भन्नुभयो, पठाउनु पनि भयो। त्यस कारणले गर्दा हामीले यो कुरालाई राम्रोसँग बुझ्नुपर्छ, जानिराख्नु पर्यो। अर्कोले अर्को वरदान पायो भने त्यो मात्रै पवित्र आत्मा, अनि यता मैले त पवित्र आत्मै पाएको छैन कि क्या हो, फलानले त पवित्र आत्मै पाएको छैन कि क्या हो, यस्तो खालको कुराहरू मानिसहरूले सोच्छन्, तर हामीले सोच्नु हुँदैन है। सेवाहरू धेरै थरीका हुन्छन्, मण्डलीमा सेवाहरू धेरै थरीका हुन्छन्, तर प्रभु भने एउटै हुनुहुन्छ। प्रभु एउटै हो, हामीले सेवा गर्ने एउटै हो, तर विभिन्न वरदानहरू चलाएर हामी सेवा गर्छौँ है। अर्को अब 6 पदमा के भन्छ? कामहरू धेरै किसिमका छन्, विभिन्न किसिमको कामहरू हामी गर्छौँ, सेवाहरू गर्छौँ, वरदानहरू चलाउँछौँ, तर उनै परमेश्वरले हरेकलाई त्यही काम गर्ने प्रेरणा दिनुहुन्छ। त्यही परमेश्वरले नै विभिन्न व्यक्तिलाई विभिन्न खुबीको कुराहरू, क्षमताका कुराहरू, स्किलका कुराहरू, हैन, दान वरदानका कुराहरू, हामी ट्यालेन्ट्स पनि भन्छौँ कतिपल्ट, त्यो दिएको प्रभुले, हैन, त्यो अनुसार हामीले काम गर्नुपर्ने कुराहरू छ। यो किन दिनुभयो त भन्दा 7 पदमा बुझाएको छ। वरदान हामीलाई प्रभुले किन दिनुभयो, वरदानहरूको चलाउनुको उद्देश्य के हो, त्यो चाहिँ 7 पदमा यसरी बुझाएको छ। सबैका हितको लागि नै पवित्र आत्माको काम प्रकट हुन हरेकलाई यी वरदानहरू दिएको हो, दिएको छ, दिनुभएको हो है। हामीले बुझ्नुपर्ने कुरा सबैको हितको लागि वरदानहरू भनेको तपाईँ मलाई ठुलो बनाउनलाई होइन, तपाईँ मलाई बनाउनलाई होइन। वरदान चाहिँ खासमा अरूहरूलाई बनाउनको लागि हो। हामी चाहिँ हतियार जस्तो है, त्यो चाहिँ बुझ्नु पर्यो। आफैले आफैलाई होइन, तर अरूलाई बनाउनको निम्ति, अरूलाई हामीले प्रभुमा परिपक्वतामा बढाउनको लागि सबै मिलेर सबै काम गर्ने। मलाई तपाईँहरूको खाँचो हुन्छ, तपाईँहरूलाई एक अर्काको खाँचो हुन्छ, तपाईँहरूलाई मेरो खाँचो हुन सक्छ। सबै मिलेर सबैले गर्नुपर्ने काम कुराहरू त्यहाँ भनेको छ। सबैको हितको लागि नै पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिएको वरदान हो है। सबैको हितको लागि, सबैलाई बनाउनुको निम्ति, सबैलाई उत्साह दिनुको निम्ति। अब यसलाई जोडेर तपाईँले त्यही औँला राखेर अथवा कागज राखेर पल्टाउनु भयो भने एफिसीको 4 अध्यायमा त्यहाँ तपाईँले के पाउनुहुन्छ त? यही वरदानको उद्देश्यको विषयमा पाउलले नै लेखेको एफिसी 4 अध्यायमा तपाईँले 11 र 12 पदलाई हेर्नुभयो भने त्यहाँ के भनेको छ? विशेष 12 पद हो, तर 11 पदमा विभिन्न वरदान पाएका व्यक्तिहरू मण्डलीमा दिनुभएको छ। विभिन्न वरदान पाएका व्यक्तिहरू नै वरदान स्वरूप परमेश्वरले मण्डलीलाई दिनुभएको छ। यहाँ के भन्छ? अनि उहाँका वरदानहरू यी नै हुन्। वरदानहरू चाहिँ यी नै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू हुन् अथवा बनुन्। के को लागि त? कि भनेको उद्देश्य कि ख्रीष्टको शरीर निर्माण होस्। ख्रीष्टको शरीर भनेको के हो? मण्डली हो। ख्रीष्टको मण्डली परिवारहरू राम्रो होस्, निर्माण होस्, बनोस्, निर्माण होस्, इक्विपिङ, तयारी गर्ने कुरा बताइराखेको छ। के को लागि भन्दा सेवाको काम गर्न सन्तहरू सुसज्जित हुन्। सेवाको काम गर्नलाई, मण्डलीको काम कुराहरू गर्नलाई यो वरदान भएकाहरूले अझ अरू मण्डलीका परिवारलाई पनि के गर्ने त? सुसज्जित पार्ने, निर्माण गर्ने, हैन, सेवा कामको लागि तयार गर्नुपर्छ अरे। हामीले जानेको, हामीले बुझेको अरूलाई सिकाइदिनु पर्यो, हैन, भनिदिनु पर्यो, उत्साह दिनु पर्यो। अनि त्यो व्यक्तिले पनि त्यही वरदानको कुराहरू पाउन सक्छ, अथवा उसको आफ्नै अर्कै वरदान पनि हुन सक्छ। तर त्यो व्यक्तिले पनि अरूहरूलाई निर्माण गर्नुपर्छ, अरूलाई बनाउनु पर्छ, सुसज्जित पार्ने काम गर्नुपर्छ, ताकि त्यो व्यक्ति सेवाको लागि तयार होस्। सेवाको लागि तयार गर्नको निम्ति हामीले वरदानहरू चलाउनु पर्छ। वरदानको उद्देश्यको विषयमा यहाँ यो कुराहरू गरिराखेको छ। हामी सबै वरदान पाएकाहरूले कहिलेसम्म गर्ने, के को लागि गर्ने, यही एफिसीकै 4 अध्यायको 13 पदबाट मुनि पनि, विशेष 13 पदलाई हेर्नुहोस्, के भन्छ त? जबसम्म हामी सबैले विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ। हाम्रो विश्वास त्यो नापसम्म हुनु पर्यो, सबैको बराबर परमेश्वर को हुनुहुन्छ, ख्रीष्ट येशू को हुनुहुन्छ, हाम्रो शिक्षा सिद्धान्तका कुरा बराबर रूपमा बुझ्ने रूपमा, हैन, ख्रीष्ट येशूको जन्मदेखि लिएर सेवकाईदेखि लिएर आगमनसम्मको कुरालाई राम्रोसँग बुझेर त्यो लेभलमा विश्वास गर्ने मानिसहरू बनाउनु पर्यो है। त्यो विश्वासमा अनि यहाँ भनेको छ परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त नभएसम्म, नगरुन्जेलसम्म, नपाएसम्म हामीले एकले अर्कोलाई शिक्षा दिने काम, हाम्रो वरदान चलाउने काम, यो चाहिँ एकले अर्कोलाई बनाउनुको निम्ति हो भनेर यहाँ भनिराखेको छ है। अब हामी फर्केर फेरि पहिलो कोरिन्थी 12 अध्यायमा जान्छौँ। यो हो उद्देश्यको कुरा, हैन। विभिन्न वरदानहरू चलाउनेको उद्देश्यको कुरा चाहिँ के हो त? मण्डली निर्माण गर्न भनेको विश्वासीहरू निर्माण गर्न, उहाँको शरीर भनेको मण्डली, त्यसलाई अझ परिपक्वतामा लानलाई विश्वासदेखि लिएर ख्रीष्ट येशूको को हुनुहुन्छ भन्नेदेखि लिएर सबै ज्ञानको कुरामा पनि बराबर रूपमा सबैले बुझ्नुपर्छ, एकजनाले मात्रै बुझेर पुग्दैन है। त्यो हिसाबमा हामीले हाम्रो वरदानलाई चलाउनु पर्छ। वरदान आफ्नो लागि होइन, वरदान अरूहरूको लागि बनाउनलाई हो। धेरै जसो मान्छेले आफ्नो वरदानमा घमण्ड गर्छन्, मेरो जस्तो वरदान छ र मैले प्रार्थना गरेपछि च्वात्तै निको हुन्छ, खोइ तिमीले प्रार्थना गरे पनि निकै हुँदैन, होइन? कतिपल्ट त्यस्तो पनि होला। तर वरदान विभिन्न भएको कारण कसैलाई निको पार्ने वरदान हुन्छ, कसैलाई अर्कै वरदान हुन्छ। त्यसकारण निको पार्ने वरदान भएको व्यक्तिले अरू वरदान नपाएको, भनौँ निको हुने वरदान, निको पार्ने वरदान नपाएको व्यक्तिलाई तुच्छ ठान्नु हुँदैन, घृणा गर्नु हुँदैन, आफू जस्तै ठान्नु हुँदैन, आफू जस्तै हुनुपर्छ भन्ने सोच्नु हुँदैन। उसको अर्को वरदान होला, उसले अर्को काम गर्छ जो उसले गर्न सक्दैन, हैन। त्यसकारण तल तपाईँ हेर्दै जानुहोस् त कस्तो कस्तो वरदानहरू 8 पददेखि, पहिलो कोरिन्थी 12 अध्यायको 8 पददेखि पावलले बताउँदै गएको छ त। कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने, हामीलाई त वरदान जस्तो पनि लाग्दैन होला, बुद्धिको कुरा मात्रै गर्ने त चुप लाएर बस्छ, चाहेको बेलामा ट्याक्कै भनिदिन्छ मात्र, होइन? त्यो मान्छेको वरदानै छैन क्या हो जस्तो लाग्ला हामीलाई। तर बुद्धिको वरदान भएको व्यक्तिले एकदम चाहिने कुराहरू ठिक समयमा ठिक प्रकार ट्वाक ट्वाक भन्ने कुरा, अनि त्यो व्यक्तिले आइडिया दिन्छ, ज्ञान दिन्छ, तरिका दिन्छ, अनि मान्छे छक्कै पर्छ, ए हो त है भन्ने हुन्छ। अनि सानो नानीहरूले पनि, होइन, ठुलोहरूले, जवानहरूले पनि यसो गरे कसो होला त अङ्कल भने, ए ल सोच्दै नसोचेको त्यो भाइले कस्तो राम्रो विचार दिनुभयो, होइन, त्यो बहिनी त्यो दिदीले त कस्तो राम्रो आइडिया विचार दिनुभयो, हो त यो पो गर्नुपर्ने, हामी के के सोच्यौँ सोच्यौँ भन्ने हुन्छ नि। बुद्धिको वरदान, परमेश्वरले कसैलाई बुद्धिको वरदान दिएको छ, ज्ञानी मान्छे चुप लाएर बस्छ, धेरै बोल्दैन, तर चाहिएको ठाउँमा ठिक आइडिया, ठिक विचार, ठिक कुरा उसले गरिदिन्छ, अनि समस्या सबै समाधान हुन्छ। बुद्धिको वरदान है, हामीले हेर्दा वरदान नै होइन जस्तो पनि लाग्ला, चुप लाएर के हो यसको त ताल, होइन भन्ने हुन्छ। तर खासमा बुद्धिको वरदान त्यसरी परमेश्वरले प्रेरणा दिने काम, त्यो ज्ञानको कुरा दिने, प्रेरणा, इन्सपिरेसन दिने कुरा परमेश्वरले गर्नुहुन्छ, दिनुहुन्छ। अनि मान्छेहरू छक्कै पर्छन्, बाफरे कसरी जानेको होला, कसरी आएको होला यस्तो आइडियाहरू, विचारहरू भन्ने हुन्छ। त्यसकारण बुद्धिको पनि वरदान हुन्छ। यो मान्छे त्यति बोल्दैन तर बुद्धिको कुरा गर्छ, ज्ञानको कुरा गर्छ है। अर्को कुरा के भन्छ, कसैलाई उनै पवित्र आत्मा अनुसार ज्ञानका कुरा बोल्ने पनि हुन्छ अरे। ज्ञानको कुराहरू, नलेज, पढे लेखेको, बुझेको, कहाँ कहाँ हेरेर जानेको, त्यस्तो यस्तो चाहिँ ज्ञान सिक्न सक्ने, बनाउन सक्ने हैन, त्यस्तो त्यस्तो दान पनि हुँदो रहेछ। कोही कोही मान्छेले एकदमै स्मार्ट भन्छ नि, उसले स्कुलमा पढेकैबाट उसले जाँच दिँदा पनि फर्स्ट ल्याउँछ, घरमा पढ्नै पर्दैन। त्यस्तो समझ शक्ति, ज्ञानको कुरा पढेको ट्याक्कै टिप्न सक्ने, भनेको ट्याक्कै बुझ्न सक्ने, त्यस्तो व्यक्तिहरू ज्ञानको कुराहरू, ज्ञानको, अनि उसले ज्ञानकै कुरा पनि गर्छ। ज्ञानको पनि वरदान परमेश्वरले हामी कसै कसैलाई दिनुभएको छ। त्यसकारण बुढाबुढी भयो भनेर ज्ञान नहुने होइन, समझ नहुने होइन। परमेश्वरले हैन उमेर पुगेकाहरूलाई पनि, जवानहरूलाई पनि, अधवयसीहरूलाई पनि, कसै न कसैलाई परमेश्वरले ज्ञानको पनि वरदान दिनुभएको हुन्छ। अर्को कुरा के भन्छ, कसैलाई उनी पवित्र आत्माद्वारा विश्वास गर्ने वरदान पनि दिएको हुन्छ। अब विश्वास त वरदान जस्तै लाग्दैन होला हामीलाई, होइन? विश्वास पनि वरदान हो, तर यो मुक्ति पाउनलाई गरेको विश्वास होइन। यो चाहिँ परमेश्वरको ठुल्ठुलो काम गर्नलाई, परमेश्वरको दर्शन देख्ने, परमेश्वरको उद्देश्यको काम गर्नलाई हो, हुन सक्छ, गर्नुपर्छ, यस्तो हो, त्यस्तो हो भनेर उसले विश्वासमा अरूलाई समेत पनि अगाडि बढाउने काम विश्वासमा हैन त्यसले काम गर्छ। परमेश्वरमा पूर्ण भरोसा राख्न सक्ने व्यक्ति, त्यो मुक्तिको लागि विश्वास गरेको विश्वास होइन। विश्वास त अब निको पार्ने वरदान भएकोले पनि प्रभुले निको पार्नुहुन्छ भने विश्वास त गर्छ, त्यो निको पार्नलाई मात्रैको कुरा हुन्छ। तर यो विश्वासको वरदान चाहिँ कस्तो विश्वास, मैले भने दर्शनको कुरा परमेश्वरले गर्नुहुन्छ, परमेश्वरको निम्ति असम्भव भन्ने कुरा केही छैन, यो परमेश्वरले काम गर्न सक्ने कुरा हो भनेर विश्वास गर्ने कुरा। अघि पास्टर सुखदेवज्यूले भन्दै हुनुहुन्थ्यो, हामी अस्ति उता चौतारोमा पनि गएका थियौँ अनि हामीले यी कुराहरू पनि गर्दै थियौँ। एउटा हाम्रो डिकन दाजुको बुवा हुनुहुन्थ्यो, अहिले उहाँ प्रभुसँग हुनुहुन्छ, बित्नुभयो। उहाँको कारणले गर्दाखेरि हामीले पाटन चर्च बनाउन सकेका हो है। त्यहाँ पनि मैले बाँडेको थिएँ अनि उहाँले यहाँ पनि बाँडिदिनुहोस् भन्ने जस्तो कुराहरू भन्नुभयो। कस्तो विश्वास त भन्दाखेरि सकि नसकी हामीले एक टुक्रा जग्गा त किन्यौँ, अब घर बनाउने कहिले कहिले होइन, बालमा बसिरहेको छौँ चर्च, घर बनाउनु त कहिले कहिले होइन। जग खन्ने, जग खनेपछि पैसा आउँछ, भरभर्ती आउँछ, जहाँबाट भए पनि आउँछ। ल जग खन, जग खन्ने, जग खन्ने भनेर जग खन्नलाई प्रभुले दिनुहुन्छ क्या, विश्वास गर्नु न, विश्वास गर्नु भनेर त्यो बाजेले जग खन्न लगाए, इँटा पनि सबै मगाए, भरे पैसा छैन बनाउनलाई, केही समय 3-4 महिना त्यत्तिकै रह्यो, पानी पर्यो अनि त्यो जग जम्मै पुर्यो होइन। फेरि पुर्नु पर्यो, यहाँ मान्छे खस्छ, यहाँ बाइक के अरे गाई बस्तु खस्छ, के गरेर आयो खनेर जम्मै त्यत्तिकै भएन यो भनेर फेरि हो नि भनेर छिमेकीहरू कराउन थाल्यो भनेर हामीले फेरि पुर्यौँ होइन। फेरि होइन खन्नुपर्छ, खनेपछि चाहिँ पैसा आउँछ भनेर फेरि त्यो जग फेरि खन्यौँ। त्यसपछि सबैजना तम्से, हामीले आफू आफूले भए पनि जति सक्छ त्यो गरेर देखाउनु पर्यो। हामी जगसम्म यहाँ ड्याम्प्रो भन्थ्यो नि पहिला पहिला होइन, जगबाट 1 फिट 2 फिट माथि आएर भए पनि त्यति मात्रै भए पनि गरेर देखाउँ, अनि मान्छेहरूको मन खोल्छ, गर्नुपर्छ भनेर त्यो बाजेले जबरजस्ती फेरि खनेर, अनि हामी सबै लाग्नै पर्यो, खनेर राखिराख्नु हुँदैन, फेरि छिमेकी कराउँछ भनेर हामी आफू आफैले पनि सके जति जसरी हुन्छ त्यसरी राखेर मागेर के के गरेर हामीले साधारण एउटा घर बनायौँ है। बिस्तार बिस्तारै परमेश्वरले गर्नुहुन्छ भन्ने त्यो बाजेको ठुलो विश्वास।
हामीले गर्नुपर्छ, हामीले हात हाल्यौँ भने प्रभुले दिनुहुन्छ। त्यो हिसाबमा हामीले पाटन चर्च सानो माटोको जोडाइमा, हैन, माटोको जोडाइमा इँटामा यस्तो भिसेपमा हामीले बनायौँ। त्यति बेला गाह्रो थियो, त्यस कारणले गर्दा सरकारबाट पनि समाजबाट पनि धेरै गाह्रो भएको कारणले बाहिरबाट हेर्दा यति मात्रै देख्ने, हैन, यताको भाग मात्रै देख्ने, तर भित्र आएपछि यस्तो यस्तो देख्ने, भित्र आएपछि विश्वासीले मात्रै देख्ने थियो। त्यस्तो हिसाबमा हामीले पहिलाको पाटन चर्च चाहिँ भी सेपमा थियो है, भी सेपमा बनायो, यस्तो थियो। त्यो बाजेको कारणले गर्दा विश्वासमा काम गर्नुपर्छ। अब त्यो बाजेलाई अरू केही थाहा छैन, गर्नुपर्छ, गर्नुपर्छ, प्रभुले दिनुहुन्छ भने विश्वासको वरदानको कुरा कराउने मात्रै हो, हैन, कराउने मात्रै। विश्वासको वरदान भने त्यस्तो हो। अब उसले केही गरे जस्तो त लाग्दैन, कराउँछ, बनाउनु पर्छ, बनाउनु पर्छ, प्रभुले दिनुहुन्छ, प्रभुले जुताउनुहुन्छ भन्ने मात्रै कुराहरू भयो। अनि साँच्चै नै जबरजस्ती भए पनि, जसरी भए पनि, हामी आफू आफूले राखेर भए पनि, बाहिरकोले पनि अलिअलि दिए तापनि, त्यसपछि हामीले एक तल्ले मात्रै माटोको इँटा जोडाइमा हामीले ढलान गरेर बनायौँ, धेरै गाह्रोसँग। जे होस् चर्च सेवा सुरु गर्नलाई राम्रो भयो। त्यसरी हामीले पाटन चर्च चाहिँ सुरु गरेको। नत्र भने हामीहरूको मङ्गल बजार भन्ने ठाउँमा महापाल भन्ने ठाउँ छ, कृष्ण मन्दिरको अलि यता वर पुलचकबाट जाँदा त्यहाँ एउटा डाक्टरको घरमा हामीले सेवा गरिराखेका थियौँ। एउटा कोठा लिएर, लामो कोठा थियो, अनि त्यहाँबाट हामी त्यहाँ सरेको। हामीले त्यो घर चाहिँ 1984 सालमा बनाएको, 1984 सालमा सानो यस्तो प्रकारको बनाएको। अहिलेको ठुलो घर बनाएको चाहिँ 1993 सालमा त्यो भट्काएर फेरि जेसुकै होस् भनेर त्यहाँ पनि विश्वासको कदम लिएर हामीले अब पैसा त छैन तैपनि सुरु गर्ने भनेर त्यो पनि त्यसरी सुरु गरे हो। त्यसकारण विश्वासको वरदान परमेश्वरले दिनुहुन्छ, गर्नुहुन्छ, गर्न सक्नुहुन्छ भनेर परमेश्वरमा पूर्ण भरोसा गरेर अगाडि बढ्ने चाहिँ विश्वासको वरदान है। अरू ठाउँमा पनि चाहिन्छ विश्वास भने नि प्रार्थना गर्दा निको हुन्छ भन्ने पनि विश्वास चाहिन्छ, हैन, सुसमाचार सुनाउँदा विश्वास गर्छ भन्ने पनि चाहिन्छ। तर त्यो विश्वास परमेश्वरप्रतिको भरोसामा दर्शनलाई लिएर, योजनालाई लिएर, कामलाई लिएर अघि बढ्ने त्यस्तो खालको विश्वास। अनि कति चर्च मेम्बरहरूमा विश्वासको वरदान हुन्छ, ठुल्ठुलो कामको चाहना गरेको हुन्छ, ठुल्ठुलो कुराहरू देखिराखेको हुन्छ, अनि त्यो अनुसार मान्छे विश्वासमा कामहरू गरिराखेको हुन्छ है। त्यस कारणले गर्दा हेर्दा विश्वास पनि वरदान हुन्छ र जस्तो लाग्छ, तर विश्वास पनि एउटा वरदान हो। अरूलाई उत्साह दिने, विश्वास गर्नुपर्छ, प्रभुमा भरोसा गर्नुपर्छ भनेर अरूलाई उत्साह दिँदै अगाडि बढाउने मान्छे विश्वासको वरदान पाएको व्यक्ति पनि हो। अर्को विषयमा यहाँ भनिराखेको छ, विश्वासपछि कसैलाई उनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदान दिएका छन्। रोग निको पार्ने वरदान पनि प्रभुले दिनुहुन्छ, हिलिङ गिफ्ट। तर धेरै मानिसले चाह गर्ने दान चाहिँ के हो? निको पार्ने वरदान। नराम्रो त होइन चाह गर्नु, तर घमण्ड गर्नलाई, मलाई सबैले वाह वाह गरोस्, जय मसीह गरोस्, होइन, मलाई सबै घरमा बोलाओस्, त्यो हिसाबमा इच्छा गर्ने होइन। परमेश्वरले तपाईलाई निको पार्ने वरदान दिनुभएको छ भने तपाईले प्रार्थना गर्दा बिरामी निको हुन्छ। प्रभुलाई धन्यवाद दिने हो। मसँग यस्तो छ, उस्तो छ, म कहाँ ल्याउन, म कहाँ आउन, होइन, यस्तो खालको कुराहरू गर्ने होइन। आवश्यकता अनुसार परेको परिस्थितिमा प्रार्थना गरिदिने हो अनि निको हुन्छ। प्रभुले निको पार्ने काम गर्ने, आफूले होइन नि, होइन, हामी आफूले निको पार्ने त होइन, प्रभुले त हामीलाई माध्यमको रूपमा चलाउनु भएको मात्रै हो। प्रभुप्रति धन्यवादी भएर मेरो प्रार्थना प्रभुले सुन्नुहुन्छ, प्रभुले निको पार्नुहुन्छ, प्रभुले छुनुहुन्छ, चङ्गाइदिनुहुन्छ। त्यो विश्वासमा उसले प्रार्थना गर्छ अनि साँच्चै नै बिरामीहरू निको हुन्छ। अघि मैले सुन्दै गर्दाखेरि पास्टर सुखदेव गिरीले भन्दै हुनुहुन्थ्यो नि, होइन, निको भएको व्यक्तिहरूले पनि त्यो वरदान पाउँछ भन्ने कुरा।
भूतात्मा लागेका मान्छेले भूतात्मै निकाल्ने वरदान पाउँछ। यो मेरो अनुभवको कुरा पनि हो, देखेको कुरा पनि हो। एकजना पनौतीमा मास्टरनी आमा, मास्टरनी आमा भन्थ्यो, तर मास्टरनी आमा, मास्टरनी चाहिँ टिचर त होइन, उसको छोरा चाहिँ टिचर, उसको छोरा टिचर शिक्षक भएको कारणले गर्दा, मास्टर भएको कारणले गर्दा आमाको नाउँ पनि मास्टरनी आमा भन्थ्यो छोराको कारणले गर्दा। अनि त्यो परिवारमा त्यो आमालाई भूतात्मा, दुष्टात्मा, बोक्सी आत्मा भन्छ नि, यहाँको टोलकोहरूले चाहिँ बोक्सी भन्छ नि, बोक्सी आत्माले सताइराखेको 7 वर्ष भएको थियो। 7 वर्ष विश्वासी होइन। तर त्यही टोलको, त्यही गाउँको पनौतीकै एकजना मान्छे चाहिँ प्रभुलाई पाएको व्यक्ति हो। तपाईँहरू कतिले चिन्नुहुन्छ थाहा छैन, चन्द्रकृष्ण श्रेष्ठ अहिले भक्तपुरको सुसमाचार मण्डलीको पास्टर पनि हाम्रै थियो पहिला, अहिले उहाँ अलगै छ। अनि उहाँ विश्वासी, हामी विश्वासी, उहाँ चाहिँ भक्तपुरमा बस्नु गयो, पछिबाट होइन जानुभयो, तर पहिला चाहिँ हाम्रै टोलमा हाम्रै घरमा बस्नुहुन्थ्यो। अनि कुरा चल्यो, हाम्रो काकीलाई, मास्टरनी आमा काकीलाई धेरै दुःख भइरहेछ, जहिले जहिले जात्रा आउँछ त्यति बेलै झन् प्रोसेस हुने, त्यति बेलै छोप्न आउने, जब जब काम गर्ने बेला हुन्छ त्यति बेलै छोप्ने, अनि विभिन्न कुराहरू माग्ने, मलाई यो देऊ त्यो देऊ भनेर दिएन भने भत्ताभुङ पारिदिने, अनि अशान्ति घर परिवारमा एकदमै गाह्रो परिस्थिति त्यस्तो थियो। अनि त्यसले गर्दाखेरि हामी कुराकानी गऱ्यौँ। अनि त्यो चन्द्र श्रेष्ठ पास्टरले एउटा आइडिया, एउटा विचार ल्यायो, जाउँ हामी जाउँ, त्यो आमाको निम्ति प्रार्थना गरिदिउँ। उसको चाहिँ काकी पर्ने रहेछ, मास्टरनी काकी, मास्टरनी आमा भन्थ्यो। हामी प्रार्थना गर्न जाउँ। अनि हामी 4-5 जना गयौँ। तपाईँहरू कतिलाई थाहा होला, हाम्रो पास्टर लक्ष्मीलाल अहिले पास्टर भएको छ, लक्ष्मीलाल महर्जन चापागाउँ चर्चमा, हाम्रो शाखा चर्चमा पास्टर काम। त्यति बेला हामी साधारण मान्छेहरू होइन, म मात्रै पास्टर भएको त्यति बेला। अनि सुसमाचार सुनाउनु, उहाँहरू चाहिँ प्रचारकको रूपमा हामीले चर्चमा राखिएको। अनि हामी पनौतीमा गयौँ। अनि पनौतीमा जाँदाखेरि कुराकानी भयो होइन, कुराकानी भयो। अनि उहाँले भन्नुभयो यस्तो यस्तो भएको 7 वर्ष भयो, छोरी आएको भनेर खान्छ होइन, छोरीलाई पुगेन, छोरीलाई खानै पाएन, तिमीहरू मात्रै मोज गर्ने भनेर आउँछ। अनि कसरी भयो त छोरी आएको भन्दाखेरि नेवारहरूको चाहिँ 12 वर्षमा के राख्छ अरे, 12 वर्षमा कुमारी राख्ने, बाह्रै राख्ने, के नेवारी शब्द छ होला, जे होस् 12 वर्षमा छोरी मान्छेलाई अँध्यारो कोठामा राखेर, साथीहरू त बस्छन् तर अँध्यारो कोठामा राखेर भएको पनि पर्दाहरू कालो पर्दा के घामै नदेख्ने गरी राख्ने त्यस्तो चलन थियो। तर बिरामी भएछ, छोरी बिरामी भएर त्यही कति दिन राख्नु पर्ने समयभित्रै मरेछ, छोरी मरेछ है। अब नेवारी चलन अनुसार के छ त, जहाँ मरेको त्यहीँको डलिनहरू निकालेर भए पनि, ढलानी फुटाएर भए पनि त्यसैको ठिक्कै मुनि छेडीमा गाड्नुपर्छ, त्यो चलन। अनि त्यसो भएर मरेर त्यो छेडीमा, त्यसको सिधै मुनि छेडीमा गाडेको रहेछ है। अब त्यो बोक्सीले त देखिरहेको थियो, अब टोलकै मान्छे त हो, हल्ला पनि भइहाल्छ। टोलकै बोक्सीले दुःख दिएर खाइरहेको रहेछ। अनि भन्थ्यो छोरी आएको भन्छ, सधैँ खान्छ, धेरै गाह्रो भयो, जब जब हाम्रो काम पर्छ त्यति बेलै दुःख दिन आउने अरे। धान रोपाइको समय, धान कटनीको समय, जात्राको समय, त्यो बेला नै दुःख दिन आउने, धेरै गाह्रो भयो, तपाईँहरूको प्रार्थनाले हुन्छ भने प्रार्थना गरिदिनुहोस् न भन्ने कुरा भयो होइन। अनि हामीले भने हुन्छ, प्रार्थना गर्यो भने त्यो भूतात्मा त त्यसै पनि निस्कनुपर्छ, उसै पनि निस्कनुपर्छ, नजानेकोलाई त्यसले छकाएर खाइराखेको मात्रै हो। त्यो छोरीको आत्मा आउने कुरै छैन। बाइबलले भनेको छ कोही पनि त्यसरी यस संसारमा घुम्न पाउँदैन, न्यायको लागि त्यसलाई अलग राखेको छ, त्यसले दण्ड पाउनेछ होइन, अब सजाय अनुसारको काम गरे अनुसार। तर यहाँ भूतात्मा भएर दुष्ट आत्मा भएर त्यो आत्माहरू सताउनु पाउँदैन, यो दुष्ट आत्मा भूतात्मा हो, यो बोक्सी आत्मा हो, जाने बुझेकोले गरे हो यो भनेर हाम्रो कुराकानी चल्यो। अब त्यहाँ होइन, कुराकानी लामो समय चलेपछि छोटोमा भन्दा के भन्यो त भन्दा, हरेक समय आउँदाखेरि म त्यो दिनमा आउँछु भनेर जान्छ। हिजो आउने आएको थियो, तपाईँहरू आज आउनुभयो, हिजो आएको भए भेट्थ्यो, त्यो बोक्सी नै भेट्थ्यो, कुराकानी गर्छ भनेर भन्यो। मैले भने हिजो आजको कुरै छैन, त्यसलाई विरोध गरेर प्रार्थना गर्ने हो, त्यो चाहिँ निस्कनै पर्छ। अबदेखि यो घरबाट केही नदिनु, अब केही खान दिनु पर्दैन भनेर कुरा अरे। ओहो हुन्छ र, फेरि हामीलाई पनि मार्छ होला भने अब डर हुन्छ नि त घर परिवारमा होइन। अनि हामी कुराकानी गरेर त्यसलाई मान्नु हुँदैन भनेर कुराकानी गरेर आएको त एकदमै राम्रोसँग कुराकानी भइरहेको थियो काकीसँग होइन, मास्टरनी आमासँग। एकैछिनमा आँखा त यत्रो यत्रो पारेर त्यसपछि काम नथालिहाल्यो। हामीलाई त नराम्रोसँग गाली गर्न थाल्यो। अब राम्रो कुरा गरिरहेको मान्छेले गाली गर्न थालेपछि त हामीले बुझ्यौँ। अब बोक्सी आत्मा आएर बस्यो, गऱ्यो डाकाहरू चोरहरू मलाई निकाल्न आएको होइन त, मेरो कुरा गरे होइन त भनेर कराउन थाल्यो बा। अनि हामी त छक्कै पर्यो होइन। ल हिजो आएको थियो, फेरि पछि आउँछु भनेर गएको, आजै आएछ त भन्न थाल्यो बाउ र छोराले होइन। आमालाई कोसिस भयो, आमालाई छोपिहाल्यो। अनि त्यो त कराउन थाल्यो, मलाई निकाल्ने, म कति वर्ष भयो यहाँ बसेर खाइरहेको, 7 वर्ष भयो, यसको छोरी बितेदेखि म यहाँ आएर खाएर मलाई कस्तो मान गर्छ, मलाई कस्तो राम्रो राम्रो खुवाउँछ, कति इज्जत गर्छ भनेर भन्न थाल्यो। ए त्यस्तो इज्जत गरेर अबदेखि एउटा चामलको गेरा पनि पाउँदैन, तँ चाहिँ यहाँबाट आजबाट निस्कनुपर्छ, तेरो कुनै अधिकार छैन। अब येशू ख्रीष्टलाई विश्वास गर्ने हो, येशू ख्रीष्टमा यो परिवार आएको छ, अब तँलाई केही दिँदैन भन्दा चुपला फेरि रुनु खोज्छ, अब के खाने, कहाँ जाने त म भन्छ फेरि होइन, कहाँ जाने होला, के गर्ने होला, जसो जहाँसुकै जाओस्, तर यो घरमा चाहिँ अब बस्न पाउँदैन, अब त निस्कनुपर्छ, तेरो कुनै अधिकार छैन भनेर भन्दाखेरि के भन्छ, जे गर्नु सक्छ गर, म जाँदै जान्न, ल जाँदै जान्न भन्छ, जाँदै जान, नगएसम्म हामी पनि जाँदै जान्नौँ, हामी रातभरि भए पनि यहीँ बसेर तल ननिकालिकन हामी जाँदै जाँदैनौँ भनेपछि उसलाई पनि डर भएछ, ए मलाई त यिनीहरूले निकालेर छाड्ने रहेछ भन्ने भएछ। हामी त बस्छौँ, रातभरि भए पनि बस्छौँ, तँलाई इन्कार गरेर हक्काएर तँलाई ननिकालिकन हामी जाँदै जाने भनेको उसलाई पनि डर लाग्यो। अब त्यसो भए कसरी जाने, धोती मात्रै लाएर आएको, केही लाएको छैन भन्छ। अनि भने आउँदा लाज लाग्दैन, अहिले जानलाई लाज लाग्छ, आत्मा हो, तँलाई त कसैले देख्दै देख्दैन नि, जसरी आएको लाज, आउँदा त लाज लाग्यो नि त, अनि जाँदा चाहिँ लाज लाग्छ भनेर हामीले भन्यो होइन। जा हुन्छ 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 भन्छ, कहाँ जानु है, आँखा त यो आँखा झिमझिम झिमझिम गरेर बसेसम्म दुष्ट आत्मा गएको छैन भने थाहा पाउँछौँ हामी होइन, गएको छैन, यसो यसो गरेर चुप जान्छु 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 भन्छ, जाँदै जाँदैन, म जान्न भन्छ, फेरि एकैचोटि म जान्न, कहाँ जाने भन्छ। त्यस्तो प्रकारले धेरै समय लगायो, 1-2 घन्टा लगायो, तँलाई ननिकालिकन हामी जाँदै जाँदैनौँ। जाने नै हो त, जानै पर्ने हो त, अनि के त जानै पर्ने त हो नि, तँलाई ननिकाले हामी जाँदै, येशूको नाममा निस्के, येशूको नाममा निस्क्यो भने ल त्यसो भए म जान्छु, मेरो भागहरू दिनुपर्छ भन्न थाल्यो। के हो तेरो भाग, के छ यहाँ भनेको त 7 वर्ष अगाडि यसको छोरी बित्दाखेरि मैले यसमा बसेर अनि त्यो खोलामा गएर 7वटै चिप्लो चिप्लो ढुङ्गाहरू ल्याएर मैले लुकाइराखेको छु, अनि त्यही नाउँमा मैले खाइरहेको हो, त्यो ढुङ्गा मलाई चाहियो भन्यो। अब कहाँ उनीहरूलाई पनि थाहा रहेन छैन, कहाँ छ त्यो ढुङ्गा भन भनेर भन्दाखेरि त ऊ त्यो स्टोर रुम ढुकुटीमा, पहिला पहिला नेवारहरूको अहिले पनि गर्छ कि थाहा छैन, अहिले त छैन होला, ढुकुटीमा चाहिँ घ्याम्पाहरू हुन्छ नि, धानको, चामलको, गहुँको घ्याम्पाहरू हुन्छ क्या। अनि गहुँको घ्याम्पाको बिचमा त्यो ढुङ्गाहरू छ, मैले लुकाइराखेको, त्यो मलाई चाहियो भने हेर्न गएको त साँच्चै रहेछ। पास्टर लक्ष्मीलाललाई पठाएँ, ल ल खोज्नु त मैले खोज्न लगाएको त ढुङ्गा रहेछ त्यहाँ, चिप्लो चिप्लो ढुङ्गा ल्याएर त्यहाँ राखेर पूजा गरे जस्तो त्यो गोस्ने आउने रहेछ। अनि त्यो निकालेर ल्यायो, ल तेरो यही होइन त भनेर लात्ताले हिर्काएर कुनामा राखिदिएँ होइन। अर्को पनि छ भन्न थाल्यो। अर्को के छ, अर्को के छ त भनेको यहाँको मूल देउता भन्यो, यो घरको मूल देउता चाहियो मलाई, नत्र भने म जान्न भन्यो। अब गडबड भयो। अब घरको बाबुआमा अब क्रिस्चियन होइन, भर्खर त सुन्दैछ, अब मूल देउतै चाहियो भन्दा त कसरी दिने? अब गडबड गडबड भयो, बाउ छोरा कुरा गर्न थाल्यो, होइन कहाँ हुन्छ यो त हुँदैन, हाम्रो मूल देउता दिन त कुरै आएन नि भन्ने भयो बाउले होइन। छोराले भन्छ आमालाई सधैँ यस्तै हुन्छ भने हामीले राखेर पनि के गर्नु त भने, होइन भने दिनुहुन्न, यस्तो कुरा त दिनुहुन्न भन्ने कुराहरू भयो। यहाँ पनि अब भूतात्मा दुष्टात्मा छोप्नु लाग्यो होइन, यस्तो हुन्छ। त्यस कारणले गर्दा त्यो के हो त भन्दा, ए अफ भयो क्या हो, आयो आयो यहाँ पो ठिकै छ। अनि त्यो व्यक्तिले के भन्यो भने मलाई मूल देउता चाहियो, यो घरको मूल देउता नेवारमा देखिदियो चाहियो, नत्र भने चाहिँ म जान्न। कहाँ रहेछ त, के रहेछ त भनेर त्यो खोज्न पठाएँ। कहाँ रहेछ भन्दा त्यो स्टोर रुममै रहेछ, भण्डार कोठामै हुँदो रहेछ। अनि त्यहाँ कस्तो रहेछ त मूल देउता थाहै थिएन मलाई त। त्यसपछि कोठामा ल्याएर प्रार्थना गरिदिनु। अनि के भयो, के रहेछ त भने खोज्न पठाएँ। भरे त माटोको चुलो हुन्छ नि, त्यो माटोको चुलो क्या, माटोको चुलो, अनि त्यसमा लिपेर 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 त्यो पुरै तासिसकेको रहेछ क्या। अनि त्यसैमा पूजा गर्दो रहेछ, पुरानो पुरानो पैसा अलिकति। अनि नेवारीमा के किपा भन्छ त्यो, यो क्राउन श्रीपेज जस्तो भनौँ नि, यस्तो यस्तो राख्ने, त्यो मिस नेपाल राख्दा यसो गर्छ नि, त्यस्तो रहेछ। केही छैन खासमा, फुल दुई तिन थर छ, उनीहरू सधैँ पूजा गर्ने। निकाल्नु खोज्छ सक्दै सक्दैन, निकाल्नु खोज्छ त्यो त लिपेर लिपेर ढलान जस्तो भइसक्यो, कहाँ आउनु है, हातले त तान्दा आउँदै आएन। येशूको नाउँ अनि एक लात दिएछ, त्यसपछि हल्लिएछ, ए अनि चिरा परेछ यसो लिपेको ठाउँमा। फेरि अर्को लात दिएपछि त्यसपछि त्यो निस्क्यो। अनि त्यसपछि त्यो माटोको चुलो समेत ल्याएर त्यहाँ अगाडि राखेको थियो, त्यो यही होइन त भनेर त्यसलाई पनि कुनामा राखिदिएँ। ल अब जानुपर्छ, येशूको नाममा तँलाई हामी आजबाट यहाँ नआउने आज्ञा गर्दछौँ, त निस्कनु पर्दछ, तेरो कुनै अधिकार छैन भनेपछि जान्छु पनि भनेन, केही पनि भनेन, चुप लाएर बस्यो। अनि भरे त राम्रो भएछ, काकी त होसमा आउनुभयो, छोडेर गयो। त्यसपछि अब निको भयो। हामीले त्यो सबै भाँडाकुँडा के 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 ढुङ्गाहरू जम्मै बोकेर आएँ। अब त्यहीँ फ्याँक्न पनि अप्ठ्यारो होइन, बोकेर आएर यहाँ बागमतीमा यता हाम्रो शङ्खमूलतिर आएपछि खोलामा फ्याँकिदियौँ। अहिले मैले भन्न खोजेको कुरा अघि उहाँकोलाई जोड्न खोजेको चाहिँ, अहिले त्यो काकीलाई, मास्टरनी आमालाई भूतात्मै निकाल्ने वरदान छ। प्रभुले त्यही वरदान दिनुभयो क्या। उहाँ जहाँ जहाँ जानुहुन्छ भूतात्मा निकाल्ने, बिरामीलाई प्रार्थना गर्ने, काकी आउनु पर्यो, मास्टरनी काकी आउनु पर्यो, मास्टर आमा आउनु पर्यो भनेर त्यो दिदीलाई सबै ठाउँमा। अनि मण्डली बढ्दै गयो त्यहाँ। अहिले हाम्रै उसमा नभए पनि त्यहाँ विजय तामाङ भाइले चलाउँछ, त्यहाँ चर्च छ। अनि त्यहाँ उनीहरूकै घर मुनि नै छ, उनीहरूकै जग्गा नै दिएको छ। त्यसरी त्यो काकीलाई पनि भूतात्मै निकाल्ने, रोग निको पार्ने वरदान परमेश्वरले दिनुभयो। किन उहाँको अनुभव हो, उहाँको आफ्नै 7 वर्षसम्म दुःख पाएको अनुभवको कुरा पनि हो। अनि त्यो भूतात्मा केही नभनिकन निस्केर गयो अनि आराम भयो। के भयो तपाईँलाई होइन भने, अनि त्यो बाउ र छोरालाई सोध्यौँ, त्यति बेला बकेको बोलेको कुरा ठिक हो, 7 वर्षसम्म यस्तो अनि यस्तो यस्तो गरेको, छोरी मरेको, अब हामीलाई त छोरी मरेको भनेको थिएन होइन, सबै कुरा हो, 7 वर्ष भयो यस्तो यस्तो भएको, मलाई हामीलाई त अति नै दुःख दिइरहेको थियो, अब आमा हो भन्न पनि अप्ठ्यारो होइन। अनि उता छोप्न आउँदा फेरि अब आफ्नै बाउलाई पनि भाइ भन्दो रहेछ होइन, त्यस्तो प्रकारले मागेर खाइरहेको। अब म कहाँ जाने भनेर पहिला त रोएको थियो, पछि केही नभनिकन ल अरू केही छ त भनेको चुपचाप बस्यो। अनि त्यसपछि छोडेर गइसकेको छ। अनि हामी सबै कुरा लिएर आएर अनि फ्याँकिदियो। अहिलेसम्म पनि त्यो भूतात्मा, दुष्टात्मा, बोक्सी आत्माले छोपेन। प्रभुमा विश्वास गर्न बलियो हुनु पर्यो होइन। बाइबलमा भनेको छ नि, आत्मा निकालेर के के गर्यो अनि घुम्दै फिर्दै जाँदाखेरि खाली हृदय पायो, के गर्छ अरे? अर्को 7 आत्मा ल्याएर बस्छ, कडा हुन्छ अरे। त्यसमा हामी क्रिस्चियनहरू, विश्वासीहरू, निको भएका व्यक्तिहरू खाली राख्नु हुँदैन, प्रभुमा बढिराख्नु पर्यो क्या। प्रभुमा अझ नजिक, प्रभुलाई आफ्नो हृदयमा राख्ने, अझ त्यस्तालाई चाहिँ हकार्दै, इन्कार गर्दै हामीले अगाडि बढ्नुपर्छ। डराउनु हुँदैन। कति मान्छे डराउँदो रहेछ, उसलाई गाली गर्नुहुन्छ कि हुँदैन, फेरि जानुहोस् भन्नु न, जानुहोस् भन्नु भन्छ। अब जानुहोस् कहाँ, पुलिसले चोरलाई समात्दा आउनुहोस् भन्छ र होइन? पुलिसले चोरलाई समात्दा तँलाई पट आऊ जा बस भन्छ नि होइन। कहाँ आउनुहोस् जानुहोस् बस्नुहोस् भन्छ। भूतात्मालाई हामी त्यसो भन्ने। कोही कोही प्रार्थना गरेर डराएर जानुहोस् न दिदी जानुहोस्, हामी केही गर्दैनौँ जानुहोस्, त्यस्तो होइन। जा येशूको नाममा त निस्कनु पर्दछ भन्नुपर्छ, हामीले गाली गर्नुपर्छ, त्यो जानुहोस् खानुहोस् भन्नु हुँदैन। यसलाई पानी खान मागेछ, यसले के के खान मागेछ दिनुहोस् न दिनुहोस् होइन, प्याक प्याक परे पनि दिनु हुँदैन, त्यसलाई दिनै हुँदैन। येशूको नाम त्यसलाई हकारेर फाल्नै पर्छ है, त्यसलाई निकाल्नै पर्छ। त्यस्तो हो। त्यसकारण कसै कसैलाई यहाँ भने अनुसार चाहिँ के हुन्छ त, पवित्र आत्माद्वारा रोग निको पार्ने, भूतात्मा निकाल्ने यस्तो वरदानहरू परमेश्वरले दिनुहुन्छ। त्यो मान्छेको विश्वास बलियो हुन्छ। येशूको नाउँमा प्रार्थना गरेपछि निस्कनै पर्छ भने उसको विश्वास हुन्छ। येशूको नाउँमा प्रार्थना गरेपछि त्यो निको हुन्छ हुन्छ, निको नभए त सुखै छैन अनि त्यस्तो विश्वास छ भने निको पार्ने वरदान तपाईँहरूको छ है। तपाईँहरूले बुझ्नु पर्यो त्यो कुरा। तर कसै कसैलाई चाहिँ शङ्का हुन्छ, प्रार्थना गरेर फेरि निको भएन भने प्रार्थना गरिरहेको बेला मलाई पाक हिर्कायो भने के गर्ने होला, निस्केन भने के गर्ने होला, त्यस्तो छ भने तपाईँको दान छैन है, तपाईँ शङ्कामा हुनुहुन्छ। येशूको नाममा निस्कनै पर्छ, निस्कन्छ नै, उसले मलाई छुनै पाउँदैन होइन। यो कुराहरू चाहिँ तपाईँको विश्वास छ भने तपाईँमा निको पार्ने वरदान, भूतात्मा निकाल्ने वरदान तपाईँसँग छ है, शङ्का गर्नु हुँदैन। त्यो प्रार्थनाको विषयको कुरा, रोग निको पार्ने वरदानको कुरा। अर्को यहाँ कसैलाई चाहिँ आश्चर्य काम गर्नेहरूको वरदान। अब हामीलाई आश्चर्य काम र निको पार्ने वरदान एउटै एउटै जस्तो लाग्न सक्छ। आश्चर्य काम, अचम्मको काम कुराहरू हुने त्यो पनि हो, निको पार्ने पनि हो एउटा। तर पनि हामीले प्रार्थना गर्दाखेरि आश्चर्य कर्महरू हुँदछन्, हामीले नसोचेको कामहरू हुँदछन्, हामीले बुझ्नै नसक्ने कामहरू हुँदछन्। त्यस्तो वरदान पनि प्रभुले दिनुहुन्छ। त्यस कारण आश्चर्य काम गर्ने वरदान दिनुहुन्छ। कसैलाई अगमबानी बोल्ने वरदान दिनुहुन्छ, त्यो सबैलाई हुँदैन हैन। अगमबानी बोल्ने वरदान के हो त? परमेश्वरले तपाईँलाई देखाउनुहुन्छ, तपाईँको मनमा राखिदिनुहुन्छ हैन, खुल्दुली हुन्छ। परमेश्वर बोल, यो कुरा भन भन्ने कुरा हुन्छ। मण्डलीमा यस्तो हुन लागिरहेको छ है, मण्डलीमा यस्तो कुराहरू गडबडको कुराहरू छ है, यो कुरा चाहिँ बोल्नुपर्छ, भन्नुपर्छ भनेर मण्डलीको फाइदाको लागि, मण्डलीको हितको लागि, मण्डलीको उन्नतिको निम्ति, मण्डलीलाई सतर्क बनाउनुको निम्ति परमेश्वरकै वचनैबाट पनि अगमबानी आउन सक्छ। परमप्रभुले वचनमा यस्तो भन्नुभएको छ, परमप्रभु भन्नुहुन्छ हैन। अगमबानीको वरदान छ भने तपाईँले त्यो कुरा बताउन सक्नुहुन्छ, तर तपाईँ निश्चित हुनुपर्छ हैन। प्रभुसँग प्रार्थनासहित तपाईँले मण्डलीको फाइदाको निम्ति, तपाईँ आफै म यस्तो हुँ, मलाई अगमबानीको वरदान छ भनेर देखाउनलाई होइन, तर प्रभुले बोल हैन, बोल भनेर भन्नुभएको कुराहरू, मण्डलीको आवश्यकताका कुराहरू, खाँचोको कुराहरू मण्डलीलाई सतर्क बनाउनु पर्ने कुराहरू, यस्ता कुराहरू तपाईँ देख्नुहुन्छ, तपाईँको मनमा त्यो लाग्छ, प्रेरणा दिन्छ। मण्डलीलाई जोगाउनुको निम्ति तपाईँले अगमबानी बोल्नुपर्ने हुन्छ। आज भोलि।